पालिकामा वडा नम्बर 1, 2, 3, 8 र 9 लाई एकदमै बढी नै क्षति गरेको छ। अब क्षतिको कुरा गर्दा हाम्रो नगरपालिकाका मूल बाटो दमारदेखि फतुवा जाने हाम्रो नगरपालिकाको आफैले बनाएको बाटो भत्केको छ, बाँध पनि भत्केको छ। त्यस्तै वडा नम्बर 1 मा पनि घर क्षति भएको छ। अब पूर्ण रूपले क्षति 50-60वटा जति घर भएका छन्, आंशिक रूपले 150-200 जति घर क्षति भएको छ। त्यस्तै वडा नम्बर 2 को पनि डाटा त्यस्तै छ। 3 नम्बरमा हाम्रो पोखरिया, दमार र बलुवा गरेर पनि क्षति त्यस्तै भएका छन्। वडा नम्बर 8मा पनि त्यस्तै क्षति भएको छ, 9 नम्बरमा पनि त्यस्तै छ। हाम्रो बाँध फतुवाको बाँध हामीले पहिले मर्मत गरेका थियौँ, बैरियाको बाँध मर्मत गरेका थियौँ, त्यसले गर्दाखेरि बाँध चाहिँ भत्केको छैन। तर यो हाम्रो फतुवा पुलदेखि यो जुन दमार चोकमा आउने बाटो छ, त्यो नदीको पानी जब सतह बढ्छ, त्यो पानीको जब लेभल बढेपछि यो खेत हुँदै जब पानी आयो, जसरी तेजापाकरको बाँध भत्क्यो, त्यसले गर्दाखेरि पानी अनियन्त्रित रूपले जब बढ्यो, त्यसले गर्दाखेरि हाम्रो यो जुन बाटो छ पर्पेन्डिकुलर भएको नाताले त्यो बाँध पनि भत्कायो र बाटो पनि भत्कायो। त्यसले गर्दाखेरि यो पनि क्षति भएको छ। तर हामीले राति जब बाढ अचानक बढ्यो, पानी बढ्यो, हाम्रो राजपुर नगरपालिकाको एकजना हाम्रा काका पर्ने वृद्धज्यू हुनुहुन्छ, उहाँलाई हामीले उद्धार गऱ्यौँ। फतुवा पुलमा उहाँ अलिकति उहाँ मानसिक रूपले पनि असन्तुलित व्यक्ति हुनुहुन्छ, उहाँलाई पनि हामीले उद्धार गरायौँ। बिहान 5 बजे हाम्रो नगर प्रहरी र सशस्त्र प्रहरीको समन्वयमा। त्यस्तै बिहान वार्ड नम्बर 8 का एउटा डबरा टोलमा पानी धेरै बढेको नाताले घर पनि भत्क्यो। घर ढलेपछि उहाँ पनि घाइते हुनुभएको थियो। बिहान 8 बजे हामीले उहाँको पनि 3 जना घरका व्यक्तिलाई सशस्त्र प्रहरीको बोट ल्याएर उहाँहरूको पनि उद्धार भएको थियो। त्यसैले अहिले जुन क्षति भएको छ राजपुर नगरपालिकाको, यो एकदमै बढी क्षति भएको छ। र बालीको कुरा गर्दाखेरि बाली क्षति सम्पूर्ण वडामा बाली क्षति भएको छ। पानी बढेकोले हरेक यो बाली, हरेक व्यक्तिका बालीहरू चाहिँ क्षति भएको छ।
तपाईँको भर्खर हैजाको समस्या समाधान गर्नुभयो, त्यसमाथि पहिले अहिले चाहिँ यो बाढी आएर जुन विपद यो वज्रपात भएछ नगरपालिकामा, यसले तपाईँ कसरी चाहिँ सामना गरिराख्नु भएको छ?
हामी केही दिन अगाडि नै यो बाढी आउनुभन्दा अगाडि नै हाम्रो राजपुर नगरपालिकामा 111वटा हैजाको केस आएको थियो र त्यसलाई हाम्रो नगरपालिकाका स्वास्थ्यकर्मी साथीहरू, हाम्रा नगर प्रहरीहरू, हाम्रा यहाँका कर्मचारी साथीहरू, जनप्रतिनिधिज्यूहरू सबैले मिलेर यसलाई एकदमै राम्ररी हामीले ह्यान्डल गऱ्यौँ र यसको रिजल्ट पनि एकदमै राम्रो पनि आएको छ। हामीले आफ्नो सामर्थ्य र क्षमतालाई उच्चतम न्यायोचित रूपले प्रयोग गरेर यसको समस्याको समाधान गरेका थियौँ। त्यसमा प्रदेश सरकारबाट, जिल्लाबाट, स्वास्थ्य कार्यालय विभागहरूबाट हामीलाई सहयोग भएको थियो। तर विशुद्ध राजपुर नगरपालिकाले आफ्नो हैसियत, आफ्नो क्षमता, सामर्थ्यमा त्यो हैजालाई कन्ट्रोल गर्न सफल भयो। हामीले सबै सुविधा दियौँ, A to Z सुविधा दिएर त्यहाँ पनि हामीले सबैजनालाई डिस्चार्ज गरेर घर पठाएका थियौँ। र केही दिन नबित्दै हामीमाथि एउटा ठुलो यो वज्रपात भएको छ नगरपालिका नगरवासीमाथि यो बाढी आएर।
अहिले जुन बाढ प्रभावित क्षेत्रहरूमा तपाईँ आफ्नो स्थानीय सरकारको तर्फबाट के के कार्यहरू गरिराख्नु भएको छ?
अहिले हामीहरूले जब यो बाढी आयो त पहिला पनि जुन पनि विपद आउँदा पहिला हामीले गर्ने भनेकै उद्धार हुन्छ। त्यसपछि उद्धार हामीले गर्न जति थियो सबै धन मानवीय क्षति नहुन दिनका लागि हामीले उद्धारहरू गऱ्यौँ। त्यसपछि लगत्तै बिहानैदेखि हामीहरूले यो राहतका, अब राहत पनि दुई किसिमले गर्ने कुरा हुन्छ। अब त्यसमा पनि जुन दिन बाढी आयो, घरमा पानी हुन्छ, खाना पकाउने स्थिति हुँदैन, अनि त्यसले गर्दाखेरि हामी तत्कालै सबै वडाहरूमा सर्कुलर गराएर बिस्किट, प्याकेट फुडहरू जस्तै बिस्किट, मुरी, यो दलमोट यस्ता कुराहरू जुन छ, जुन प्याकेट फुड हुन्छ, जसले गर्दा किनभने हाम्रो नगरपालिकामा झाडा पखालाहरूको केस पनि हैजाको केस आएको थियो, त्यसलाई पनि ध्यान दिएर प्याकेट फुडहरू त्यो दिन हामीले।
सबै ठाउँमा सबै घर घरमा पुर्यायौँ। त्यसका लगत्तै हामीले अहिले डाटा सङ्कलन गरेर राखेका छौँ प्रहरी प्रशासनको सहयोगमा, ताकि जुन उचित यो राहत हुन्छन्, अब राहतमा हामीले कार्यपालिकाको इमर्जेन्सी बैठक बोलायौँ, विपद व्यवस्थापन समितिको बैठक बसेर हामीले निर्णय गरेका छौँ के कति सामानहरू हामीले त्यो बाढी पीडितमा पनि त्यसमा पनि आंशिक क्षति भएका, पूर्ण रूपले क्षति भएका त्यसलाई छुट्याएर हामीले राहत वितरण भोलिदेखि हामी गर्दैछौँ।
अनि तपाईँको
अनि बाटोको कुरा छ, बाटो पनि हाम्रो धेरै बाटोहरू यो क्षति भएको छ, जसमा मूल बाटो नै क्षति छ। भोलिदेखि त्यसको हामीले मर्मत गरेर यही बाटोलाई सुचारू गर्ने गरी अहिले हामी हाललाई यसलाई भोलिदेखि काम सुरु हुँदैछ। अन्य जुन सहायक सडकहरू छन्, जुन बाँध जाने बलुवाको बाटो, यो हाम्रो दमार गाछी हुँदै त्यो चौकमा जाने बाटोहरू, यो बाटोहरूलाई पनि भोलिदेखि सबै मर्मत गरेर तत्कालको लागि यसलाई आवत जावत गर्न, किनभने हाम्रो नगरपालिकाबाट गौर जानका लागि अहिले अप्ठ्यारो भइरहेको अवस्था छ। अर्को नगरपालिका हुँदै जानुपर्ने बाध्यतालाई चिर्नका लागि हामी भोलिदेखि नै सबै मर्मत समार गर्दैछौँ।
तपाईँको क्षेत्रको मान्य र प्रदेश सांसदले के गरिराखेको छ अहिले, कस्तो भूमिका निर्वाह गरिरहेको छ?
मलाई थाहा छैन उहाँहरूले के गरिरहेको।